गाउँपालिका, बागलुङ जिल्ला। यसको माथि चाहिँ बोङ्गा दोभान पर्छ है हाम्रो गाउँ। यो चाहिँ बोङ्गाखानीबाट आउने खोला हो। तलतिर गएर बडीगाडमा गएर मिसिने खोला। अनि यो चाहिँ तमान खोला भन्छ यसलाई। यसको शिर एउटा लामेला अनि अर्को चाहिँ नर्जा, नर्जाखानी, नर्जा खुङखानी हुँदै तलतिर झर्ने खोला हो यो। यही खोलामा आज कर्मान घरती मगरको फिसिङ कार्यक्रम। ए! ल, पहिलो माछा मार्न सफल। किरा हाल्न सिकाइन त?
किरा पहिले छ।
त्यही छ पहिले। अल्छीलाई बल्छी हजुर, अल्छीलाई बल्छी। ए माछा, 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 माछा। दोस्रो माछा। आधी किलो पुग्यो? हो, ल ठिक छ ल है। किरा फेर्छस्? फेर्दैन? फेर्दै के?
ए हे ससुरालीमा।
त्यति हो। मछली, मछली, मछली। मछली। माछा हेर्छ।
सही हो।
हात पऱ्यो
उहाँले चाहिँ टक्क माछाले खाने चारो खोज्दै हुनुहुन्छ है गाइज।
ल भयो। माछा। लगातार दोस्रो हो यो चाहिँ हैन, दुई सटमा दुईवटा माछा निकाल्न सफल हाम्रो कर्मान घरती मगर। खुसी हुँदै। माछाले इसारा गरेन भन्ने हिसाब किताब आइरहेको छ यहाँनिर। विचार भएको हुँदा कर्मान घरती मगर नयाँ किरा फेर्दै। यो चिजले हाम्रोतिर कोङ्गसे भन्छ है, कोङ्गसे, अनि कता कता काँडा पनि भन्छ। यो त बज्यैले हाङकुसे पनि भन्थ्यो नि अरे, अब हामी चाहिँ हाङकुसे नभनिहालौँ।
हाम्रो नेपाल।
हाम्रो नेपाल यस्तै छ, भाती भातीको चिजबिजहरू। उस गरौँला। ए मछली नयाँ किरा हालिहाली फकाएको हो नि माछालाई होइन, आउनु पर्यो नि।
कर्मान घरती मगर। यो म्यान। माछा नलागेर निराश मुद्रामा भए पनि प्रयास गर्दै हामी कर्मान घरतीमा।
अनि यो चाहिँ हाम्रो आजको फाइनल फिस, आजको माछा यति नै भन्दै हामी हस्त नमस्ते गर्न चाहन्छौँ। धन्यवाद।